प्रिय बीजरूप चेतना, तपाईभित्रको बुद्धत्वको सम्भावनालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत छ आज पनि, अभिनन्दन छ तपाईलाई। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ शर्मिला। केही श्रृङ्खलादेखि प्रिय मित्र जागरण उपनिषदको थालनी गरेका छौँ हामीले र आज पनि एउटी शिष्य आफ्नो प्रश्न बोकेर स्टुडियोमा उपस्थित भएकी छिन्। मीनाको केही जिज्ञासा छ जुन यस प्रकार छ।
बाबा, हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हिजो मार्च 21 ओशोको सम्बोधि दिवस, यो सम्बोधि भनेको चाहिँ के होला?
आज मिति 2069 साल चैत्र महिनाको 9 गते शुक्रबार, तदनुसार मार्च महिनाको 22 तारिक 2013 दशमी तिथि। भोलि शनिबार आमलकी एकादशी। मीना, पक्कै पनि हिजो 21 मार्च ओशोले सम्बोधि प्राप्त गरेको दिन भनिन्छ। यो सम्बोधि भनेको के हो भने बुद्धत्व, ब्रह्मसृष्टित्व, परमहंसत्व। एउटा व्यक्तिले चेतनाको परम अवस्थालाई प्राप्त गर्यो। 11 डिसेम्बर 1931 मा जन्मिएका रजनीश चन्द्र मोहनले 21 मार्च 1953 मा 21 वर्षको कलिलो उमेरमा सम्बोधि प्राप्त गरेको भन्ने मान्यता छ। र सम्बोधि प्राप्ति पश्चात उनले उद्घोष गरे कि अब म कुनै प्रकारको खोजीमा छैन, अब म भित्र कुनै तनाव छैन, अस्तित्वले आफ्नो सम्पूर्ण द्वार मतिर खोलिदिएको छ, म निश्चिन्त छु, अब मलाई कुनै अन्यथाको चाह बाँकी छैन। यस किसिमको उद्घोष गरे ओशोले। त्यो बेलामा जबलपुरको एउटा कलेजमा दर्शनशास्त्रको विद्यार्थी हुनुहुन्थ्यो। बोध पश्चात पनि आफ्नो अध्ययनलाई निरन्तरता दिइराखे ओशोले। 1957मा सागर विश्वविद्यालयबाट दर्शनशास्त्रमा प्रथम श्रेणीमा प्रथम हुनुभयो, स्वर्ण पदक प्राप्त गर्नुभयो, एमए को उपाधि प्राप्त गर्नुभयो। अनि फेरि जबलपुर विश्वविद्यालयमै जहाँ आफूले अध्ययन गर्नुभएको थियो त्यहाँ दर्शनशास्त्रको प्राध्यापकको रूपमा काम गर्नुभयो। आचार्य रजनीशको नामबाट प्रसिद्ध हुनुहुन्थ्यो त्यस बेला रजनीश चन्द्र मोहन। पछि भगवान रजनीश, ओशो रजनीश, ओशो, यसरी विभिन्न नामबाट विश्वविख्यात हुनुभयो श्री रजनीश। अलिकति ओशोको संक्षिप्त बोधको जानकारी गराए। मौलश्री वृक्षमुनि उहाँले बोधलाई प्राप्त गरेको भन्ने मान्यता छ। अब मीनाको प्रश्नतिर जाउँ। यो सम्बोधि भनेको के हो? मैले सुरुमै भने सम्बोधि भनेको बुद्धत्व, ब्रह्मश्रेष्ठत्व, परमहंसत्व, चेतनाको उत्तुङ्ग अवस्था, चेतनाको शिखर अवस्था। र हरेक व्यक्तिले, राजकुमार सिद्धार्थले बुद्धत्व प्राप्त गरे, उनको क्षमताको कुरो हो त्यो। जीसस क्राइस्ट भए, मोहम्मद पैगम्बर हुन्, महामती बुद्धको पनि बुद्ध हुन्। त्यो उनीहरूको क्षमताको कुरो हो, तर हामी सक्दैनौँ। यस किसिमको मान्यता अधिकांश मान्छेमा पाइन्छ, तर वास्तवमा सम्बोधि हरेक व्यक्तिको आन्तरिक सम्भावना हो। गौतम बुद्धको थर होइन बुद्ध, जीसस क्राइस्टको थर होइन क्राइस्ट। चेतनाको परम अवस्थामा पुगेपछि पाएको एउटा परम उपाधि हो। महामतीले त म बुद्धको पनि बुद्ध हुँ भनेर भन्नुभयो। कबीर पनि बुद्ध हुन्, जे कृष्ण मूर्ति पनि बुद्ध हुन्, उर्गेन रिम्पोछे पनि बुद्ध हुन्। र सम्बोधिको अवस्थामा मिना सम्पूर्ण समस्याको समाधान भएको हुन्छ व्यक्तिको। निरन्तर समाधिको स्थितिमा रहेको व्यक्ति बुद्ध हो। बुद्ध मुक्त हो, मुक्त बुद्ध। तर नाम मुक्त बुद्ध राख्दैमा कोही बुद्ध हुँदैन। चेतनाले त्यो स्थितिलाई प्राप्त गर्नु पर्यो। मानसिक समस्याबाट मुक्त चेतना बुद्ध, जागेको चेतना, जागरणयुक्त चेतना, जागरणयुक्त व्यक्तित्व बुद्ध हो। आफूले श्रम गर्छ, मेहनत गर्छ, कर्मण्य रहन्छ, तर जे पाउँछ त्यसमा सन्तोष गर्छ। कर्मण्यवाधिकारस्तु मा फलेषु कदाचन। अब सब असन्तोष गयो बुद्धत्वको त्यो परम शिखर अवस्थामा, सम्पूर्ण शिकायत गयो, सब असन्तुष्टि गयो। अब ऊ सब भाँति परितुष्ट भयो, ऊभित्र महातृप्तिको उदय भयो। त्यो परम अवस्थाको नाम सम्बोधि हो मिना। ऊभित्रको कर्तापन मेटियो, म गर्ने हुँ, म हुँ कर्ता। यो अहंकारको भाषा हो, तर त्यो अहंकारको भाषा बोल्न छोड्यो उसले। अब जसको जीवनको रथको सारथी परमात्मा भए, जसको काँधमा अब परमात्मा सवार भए, त्यसलाई हामी जीवन मुक्त भन्छौँ, बुद्ध भन्छौँ, अथवा सम्बोधि प्राप्त व्यक्ति भन्छौँ। मैले बुझाउन सकिरहेको छु कि छैन मिना? सम्बोधिको परम अवस्थामा कुनै आसक्ति बाँकी रहँदैन, ऊ बन्धनग्रस्त हुँदैन, केही कुरामा पनि, वस्तुमा, विषयमा, केहीमा पनि बन्धनग्रस्त हुँदैन। मैले कतै एकपटक एउटा आश्रममा पत्रिकामा पढेको थिएँ, रामकोट जाँदा अनुभवी वृद्ध आश्रममा, र पत्रिका फेला पऱ्यो। त्यहाँ लेखेको थियो, यदि कुनै व्यक्तिले कुनै अर्को व्यक्ति वा विषय वस्तुमाथि आसक्ति गर्दछ भने उसको नसिब फुट्छ, उसको नसिब फुट्छ। अब त्यो कठोर थियो भाषा, तर आसक्तिले मान्छेलाई दुःख र पीडाको एउटा दलदलमा लगेर झाँकिदिन्छ, त्यो पक्कै कुरा हो। तर बोधको अवस्थामा, सम्बोधिको अवस्थामा जब हामी सम्बुद्ध हुन्छौँ, त्यो बेलामा कुनै किसिमको कसैप्रति पनि आसक्ति र बन्धन बाँकी रहँदैन। जीवनलाई परम स्वीकार गर्दछ, हरेक कृत्यलाई होसमा गर्दछ, साक्षीपूर्वक गर्दछ। अब उसको जीवनको यान्त्रिकता टुट्यो, उसको अन्यथाको चाह गयो, जीवन सहज भयो। ऊ विशिष्ट मानव, महामानव बन्न पनि चाहँदैन, अहंकारको हातको कठपुतली बन्न चाहँदैन, आफ्नो जीवनको रिमोट कन्ट्रोल आफ्नै हातमा लिन्छ। त्यो सम्बुद्ध हो, उसले सम्बोधिलाई प्राप्त गर्यो। अहिले त के छ भने मिना, हाम्रो जीवनको रिमोट कन्ट्रोल अर्कैको हातमा छ। कसैले प्रशंसाको बटन दबाइदियो भने हामी खुसी हुन्छौँ, मक्ख पर्छ। हाम्रो अनुहारको स्क्रिनमा खुसीको लहरहरू दौडिन्छन्। कसैले अपमानको बटन दबाइदियो भनेदेखि हामी दुखी हुन्छौँ, पीडित हुन्छौँ। हाम्रो अनुहारको स्क्रिनमा दुःखको लहरहरू दौडिन्छन्। तर सम्बोधि प्राप्त व्यक्ति अब उसले आफ्नो जीवनको रिमोट कन्ट्रोल आफ्नै हातमा खोसेर लियो अरूबाट। अब ऊ अरूबाट परिचालित हुँदैन। त्यस्तो व्यक्तिलाई बुद्ध भन्छौँ हामी, त्यस्तो व्यक्तिलाई क्राइस्ट भन्छौँ हामी। र यो गहिरो प्रश्न हो, यो जीवनको सारगर्भित प्रश्न हो भनेर भन्न सकिन्छ।
एउटा व्यक्ति निर्विचार अवस्थामा निर्धूम, निर्मेघ, निर्विषय, निर्विकार अवस्थामा पुग्यो, खाली भो, रित्तो भो, शून्य भयो, गिरा हमारा शून्य में अनहद में विश्राम, त्यो व्यक्ति बुद्ध भयो। र म अघि भन्दै थिएँ, अब ऊ हरेक कृत्य होसपूर्वक, साक्षीपूर्वक, सजगताको साथ गर्न कोसिस गर्दछ। बोधलाई प्राप्त गर्ने हो भने ध्यानका अनेक विधिहरू छन्। ती सब विधिको आधार चाहिँ साक्षी भाव हो। सम्बोधिमा पुगेको व्यक्ति साक्षीमा पुग्दछ र उसको जीवनमा आमूल क्रान्ति आउँदछ। र बुद्धत्वको लागि, सम्बोधिको लागि साक्षी साधना, ध्यानको साधना, होशको साधना अपरिहार्य छ। अहिलेसम्म विगतमा जे गर्यौं निन्द्रामा, बेहोसीमा, तर बोध प्राप्त गरिसकेपछि अब जागेर गर्दछ उसले, होशपूर्वक गर्ने गर्दछ उसले। आवश्यक र अनावश्यकलाई छुट्याउन सक्ने आन्तरिक प्रज्ञा विवेक जागेको हुन्छ बोधयुक्त चेतनामा। जे गर्दा पनि तटस्थ भएर गर्ने क्षमता विकसित भएको हुन्छ। भोक लाग्दा शरीरलाई भोक लागेको देख्दछ, अगाउँदा शरीर तृप्त भएको देख्दछ, प्यास लागेको बेला प्यास लागेको देख्दछ र तृप्ति भएको बेलामा तृप्ति भएको देख्दछ। यो सबै कृत्यको जो द्रष्टा भयो, जो साक्षी भयो, त्यो चाहिँ बुद्ध हो। र यो परम अवस्था हो र जीवनको परम लक्ष्य नै यही हो। पद होइन मित्र, पैसा होइन जीवनको लक्ष्य। पद पैसाहरू त्यो परम लक्ष्यको लागि सहयोगी हुन सक्छन्, तर मान्छे पद र पैसामा डुबेर मरे। सहयोगी बनाउनु पर्थ्यो पद र पैसालाई, के को लागि? सम्बोधिको लागि। थिक not हन भन्ने एकजना भिक्षु छन्, उनले मिराकल्स अफ माइन्डफुलनेस भन्ने पुस्तक लेख्नु भएको छ। र उहाँले के भन्नुहुन्छ भने साधना कालमा सम्बोधि प्राप्त भएको छैन भने कमसेकम हप्तामा एक दिन साक्षी साधनाको लागि, होशको साधनाको लागि छुट्याउनुहोस्। सधैँ सम्भव हुँदैन, बिर्सन्छ व्यक्तिले, तर एक दिन बिदाको दिन बिहानै उठेर संकल्प गर्नुहोस् कि आज दिनभरि म जति कामहरू गर्छु, कृत्यहरू गर्छु, त्यो सब बोधको अवस्थामा गर्छु, साक्षीको भावमा गर्दछु, सजगतामा गर्दछु, होशपूर्वक गर्दछु। जतिन्जेल व्यक्ति होशमा रहन सक्छ त्यतिन्जेल ऊ बुद्ध। र कहिलेकाहीँ झलाकझुलुक होशमा रहन्छ, निर्विचार अवस्थामा रहन्छ भने त्यो सतोरीको अवस्था हो। तर सतत 24 घण्टा त्यो सतोरी फैलियो भने त्यो चाहिँ समाधिको अवस्था हो। समाधि प्राप्त व्यक्ति त्यो चाहिँ सम्बोधि प्राप्त व्यक्ति हो। यदि हामी सजग छौँ भने साक्षी हुन सक्छौँ। शरीरको गतिविधिहरूप्रति साक्षी भावलाई साध्न सक्छौँ, श्वासप्रति, विचारप्रति, भावप्रति साक्षी हुन सक्छौँ। यसरी क्रमशः स्थूलबाट सूक्ष्मतिर प्रयाण गर्दै जाँदा ऊ बोधको गन्तव्यमा पुग्छ। उसका काम, क्रोध, लोभ, मोह, अहंकार, अष्टपाश रिपु सबै रूपान्तरित हुन सुरु गर्छन्। त्यसकारण मिना, यो बोध सम्बोधि भनेको परम कुरा हो, परम स्थिति हो, जीवनको लक्ष्य हो। आज जुन जागरण उपनिषदमा जुन प्रश्न मिनाले गरिन्, अत्यन्त काम लाग्दो र उच्च प्रश्न हो यो। हामीले सम्बोधि प्राप्तिको लागि अनेक किसिमका कार्यक्रमहरू गर्ने गर्छौँ आश्रममा। र हिजो पनि हामीले 21 मार्चको उपलक्ष्यमा, सम्बोधि दिवसको उपलक्ष्यमा धुमधाम सेलिब्रेसन गर्यौँ आश्रममा। अनि आउँदो 13 गते मङ्गलबारको दिन, एक दिन होलीको दिन हो, एक दिनको शिविर छ, तपाईँलाई आमन्त्रण गर्दछौँ कार्यक्रम जागरण उपनिषद माध्यम। अनि यो महिनाभरि, चैत्र महिनाभरि चाहिँ हामीले मानसिक स्वास्थ्यको लागि सक्रिय साधना गरिरहेका छौँ। कसैले मानसिक समस्याग्रस्त हुनुहुन्छ भने सक्रिय साधनामा सहभागी हुनुहोस्। र 21 गते एउटा विशेष कार्यक्रम छ। मैले गोप्य राखेँ त्यो कार्यक्रमलाई, भन्न चाहिनँ, तर त्यो दिन चाहिँ हामी नाम दीक्षा दिन्छौँ। शिवरात्रिमा नाम दीक्षा दिएका थियौँ र त्यो दिन 21 गते, चैत्र 21 गते र विशेष कार्यक्रम छ। त्यो कार्यक्रम के हो मैले अहिले भन्न चाहिनँ, तर त्यो दिन हामी नाम दीक्षा दिन्छौँ र नयाँ वर्ष आउँदा एउटा विशेष कार्यक्रम गर्छौँ, महासत्सङ्गको कार्यक्रम। र चैत्रको अन्तिम शनिबार 31 गते श्रीकृष्ण प्रणामी बाइजुराज केन्द्रीय महिला समिति नवतन धाम गोठाटारले एक दिनको शिविरको आयोजना गरेको छ। लगभग 50-60 जना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका महिलाहरू मातृसत्ताको सहभागिता रहनेछ उक्त कार्यक्रममा। यिनै जानकारीसँगै अहिले चाहिँ समयले नेटो काटेको हुँदा आजको लागि जागरण उपनिषदबाट आत्मीय शर्मिलासँगै म स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्, बिदा पाऊँ, प्रणाम।